यो चाहिँ वाकाको होटल हो। होटलमा हामीले अहिले मिठो खाजा खायो। अनि भाइको नाम चाहिँ?
मेरो न्यारम तामाङ हो।
न्यारम तामाङ।
9862204623।
4623। भैँसी पोखरी हो यो। पहिला चाहिँ भैँसीलाई पानी खुवाउने ठाउँ हो। चाङेन वाका गर्बै भिडियो खाजी। यस्तो डाँडामा हुन त यो प्राकृतिक माथिबाट परेको पानीहरू जम्मा गर्न सकिन्छ प्लास्टिक हुँदाखेरि चाहिँ। वाउ, फुल लगाएर सजाउनु भएको रहेछ।
यो चाहिँ सार्पा।
यहाँ?
सार्पाको आकार हो।
ए।
रुखै सार्पाको आकार छ नि त।
अनि यो भिडियो हेरेर चाहिँ हजुरहरू पनि एकचोटि अवश्य अवलोकन गर्नु होला। भिडियो एकदमै सुन्दर बनेको छ। हजुरहरूलाई यो भिडियो हेरेपछि एकचोटि वाका घुम्न जाउँ जाउँ लाग्नेछ। एकदमै सुन्दर भ्यूहरू देख्न पाउनेछौ। मलाई चाहिँ यहाँ एकदमै मन पर्यो। सबैजनाले सामाजिक सञ्जालहरूमा हालिरहेकै हो। ऊ तल होला, त्यो तल। यहाँ आएर हामीले चाहिँ फोटोसोटो खिच्यो, टिकटकहरू पनि बनाइयो है। टिकटकहरू बनाउनको लागि दामी हुने, तर खतरा पनि छ यहाँ एकदम। हुन त जहाँ पनि राम्रो चिज खतरामै हुन्छ। यो 2000 कतिमा निर्माण गरेको हो, त्यो चाहिँ याद भएन मलाई। एकदम यही हेर्नको लागि आइन्छ मान्छे।
वाउ, यहाँ त पुरै तरकारीको खेती खेती रहेछ। टानल सबै गोलभेडा टानलहरू होला सबै।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. हजुरहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। म हो अर्जुन तामाङ, हजुरहरूको साथमा फेरि उपस्थित भइसकेको छु। यहाँ वाका आइपुगिसकेको छु। म वाकामा यसो भिडियोहरू लिँदैछु। वाका यहाँ होटल रहेछ ठ्याक्कै बाटोमा, यहाँ माथि चढ्ने उसमा वाका फुटबल ग्राउन्ड यहाँ हो। यहाँनिर चाहिँ पहिला आउँदा धेरै वर्ष अगाडि रोडहरू थिएन, अहिले सबै सुविधा सम्पन्न भएको छ। यहाँनिर चाहिँ पहिलाभन्दा धेरै एकदम मान्छेहरू बसौँ बसौँ लाग्ने खालको भइसकेको रहेछ। सो जग्गा जमिनहरू सबै फाटेर। मौसम आज चिसो चिसो छ, जाडो महिनामा झन् साथ दिएको छैन मौसमले, कुहिरोले ढाकेको पुरै, केही ठाउँहरू हेर्न पाउँदैन जस्तो छ। यही जति हेरिन्छ यही नजिकको आसपास मात्रै हेरिन्छ होला। वाका त्यही माथि गुम्बातिर छुर्दनहरू राख्ने ठाउँतिर माथि चढेर हेर्छु।
घुम्नुभन्दा यहाँनिरबाट सजिलो बाटो छ भने त यहीँबाट नजिक हुन्छ होला है।
यहाँनिर खै अब हेरौँ।
अन्त कोर्प्लु सिन्याङमा चाहिँ।
होटल तलतिर सबै बाटो, तल यहाँबाट झर्ने बाटो रहेछ। यहाँ चाहिँ पुरै अर्ग्यानिक अर्ग्यानिक तरकारीहरू लगाउनु भएको रहेछ। सागसब्जी, धनियाँ, लसुनहरू एकदमै अर्ग्यानिक पाराले। यहाँ लेकमा सब्जीहरू प्रायः अर्ग्यानिक नै हुन्छ। यहाँ गैराको एउटा भाइ बहिनी मिलेर दुवैजना दम्पति जीवन हुनुहुँदो रहेछ। दुवैजना मिलेर न्यू वाका होटल सञ्चालनमा ल्याउनु भएको रहेछ। यहाँ चाहिँ आफ्नै हातले बनाएको लोकल अर्ग्यानिक रक्सीहरू उत्पादन गरेर ग्राहकहरूलाई खुवाउनु हुँदो रहेछ। उहाँ दुईजना दम्पतिले होटल सञ्चालनमा ल्याउनु भएको चाहिँ विगत 5 वर्षदेखि रहेछ, मलाई थाहा थिएन। यो होटलमा चाहिँ सबै चिज सुविधा सम्पन्न रहेछ। अर्डर बमोजिम सबै चिजहरू बनाउने रहेछ, खाना पनि बनाउने रहेछ। र बेलुका इभिनिङ क्याम्प फायरिङ गर्नको लागि अनि अर्डर बमोजिम खाना अनि सुत्ने ठाउँ सबै चिजको सुविधा रहेछ यहाँ चाहिँ। मलाई पहिला थाहा थिएन। यहाँ चाहिँ अब हामीले चाहिँ खाजै बोकेर आएको थियो झोलामा, सुक्खा खाजाहरू। यहाँ सबै सम्पन्न रहेछ। खुसी लाग्यो एकदमै। हजुरहरूलाई पनि न्यू वाका होटलमा स्वागत छ। यो चाहिँ वाकाको होटल हो। होटलमा हामीले अहिले मिठो खाजा खायो। भेज चाउमिन खाएको, एकदमै मिठो छ। यहाँ होटलमा चाहिँ गैराको भाइ हुनुहुँदो रहेछ होटल सञ्चालक, यहाँ हाम्रो तामाङ भाइ नै। अनि होटल व्यवस्थित राम्रो छ। यहाँ चाहिँ खाजा मात्रै हो कि अर्डर बमोजिम खाना पनि बनाइन्छ भाइ?
खाना बस्न सबै व्यवस्था छ यता।
ए, खाना बस्न पनि व्यवस्था छ?
बस्न व्यवस्था छ।
ए, सबै चिजको सुविधा रहेछ यहाँ वाकामा।
सबै चिज पाउँछ यहाँ।
वाकामा आयो भने चाहिँ यहाँ होटल होटलको नामहरू केही राख्नु भएको छ है?
यो वाघा होटल हो।
वाघा होटल।
न्यू वाघा होटल।
व्यवस्थित छ, बाहिर बस्न पनि ठाउँ छ एकदम। कोही साँझ पाखा आयो भने, बेलुका आए पनि यहाँ खाना बस्नको सुविधा रहेछ। अर्डर गरेपछि यहाँ सबै चिज पाउने होटल राम्रो। यहाँ गाउँ यताको अर्ग्यानिक चुलो, यता सुविधा सम्पन्न छ सबै चिज। अनि भाइको नाम चाहिँ?
मेरो न्यारम तामाङ हो।
न्यारम तामाङ, जन्मस्थल गैरा होइन?
हजुर, गैरा।
गैराबाट यता नेत्रावती धादिङ।
गैरा, यो नेत्रावती धादिङ।
अनि यहाँ व्यवस्थित तरिकाले किराना पसलसहित होटल सञ्चालन गर्नुभएको रहेछ। ल, भाइले मिठो खाजा खुवाइदिनु भयो, धेरै धेरै धन्यवाद भाइलाई। यहाँ आउने ग्राहकहरूलाई अनि भाइको केही फोन नम्बरहरू केही छ, यसो कन्ट्याक्ट गरेर आउनको लागि, यदि केही खानाहरू अर्डर गर्नु पर्यो भने चाहिँ कन्ट्याक्ट नम्बर भयो भने राम्रो। भाइको कन्ट्याक्ट नम्बर यसो भनिदिनुहोस् त।
9862204623।
खाजा खाएर निस्क्यो, अब हामी माथि चढ्नुपर्ने हुन्छ। यहाँनिरको सबै भ्यूहरू सबैजनालाई देखाउने छु प्रत्यक्ष रूपमा। अहिले चाहिँ माथि चढ्छौँ हामी। अहिले न्यानो न्यानो पनि भयो, घाम पनि लाग्यो, खाजा खायो। ल जाऊँ, झोला नागो।
अहिले हामी यहाँबाट जाँदा कस्तो बाटो हुन्छ भनेर सोध्नुपर्ने थियो।
अहिले तल झर्ने बेलामा सोध्छु। अब हामी माथि चढ्दैछु। यहाँ चाहिँ हरेक वर्ष वैशाख 1 गते एकदमै ठुलो ग्याम हुने गर्छ। वाघा, धादिङ र नुवाकोटको सिमाना सङ्गम स्थल हो यो। सबै पर्यटकीय क्षेत्रहरू एकदमै लोपोन्मुख हुँदै गइरहेछ भने यो गैरा वाघा चाहिँ एकदम मजाले चम्किरहेछ। सबैको साथ भएर होला सबै चिजहरू व्यवस्थित बनाउँदै गइरहेको छ। सो आज हामी गैरा वाघा घुम्न आएको छु। हामी दुईजना मात्रै छ भन्न मिल्दैन, हामीभन्दा अगाडि पनि एउटा गाडी आइसकेको छु। त्यो गाडीहरूले चाहिँ पिकनिकको लागि आएको हो। अघि चिसो थियो, अहिले तातो हुँदैछ। म पनि यहाँ नआएको धेरै वर्ष भइसक्यो। फुटबल ग्राउन्ड अलि माथि पर्छ, यहाँ ठ्याक्कै पोखरीतिर आइपुग्यो होला हामी। है। भैँसी पोखरी हो यो। पहिला चाहिँ भैँसीलाई पानी खुवाउने ठाउँ हो। अहिले यहाँ चाहिँ बार लगाएर पोखरीहरू व्यवस्थित तरिकाले बनाएको छ। गैरा वाघा चैत वैशाखमा अलिअलि पानी रहन्छ यो, धेरै चाहिँ रहँदैन। हाय हाय, हामीभन्दा अगाडि। पानी रहन्छ, चैत वैशाखमा त रहन्छ। यहाँ पानी रहने वाघै राबाङ बना चुही। ल, एक फन्को यतातिर घुमेर उतिर जानुपर्छ हामी। वाक्का वाक्का।
कति फलेको त्यो त खान पनि मिल्दैन। यो के यो? यो कति फलेको खान नि मिल्दैन।
ए, यसलाई पाना भन्छ, के भन्छ नेपाली भाषाबाट के पो भन्छ, पुरै फलेको छ हेर, नासपाती जस्तै देखिन्छ।
खाना त मिल्न त मिल्छ, त्यही पनि हुन्छ कि मिठो हुन्छ।
साङनाङ बुक्थेन त रम लङ लङ त रम।
अलि मिल्ला।
थेब्ला।
यो बुढी बुढीहरू मात्रै आयो यो पिकनिक पनि। बुढी बुढी मान्छेहरू।
नाकुर खाङ्रावात। हामी सबैजना माथि पुगेर फर्किँदै रहेछ। हामी चाहिँ भर्खर चढ्दैछु। वाघाको सबै दृश्यहरू हजुरहरूलाई देखाउने कोसिस गर्नेछु। हजुरहरूले मेरो भिडियो मार्फत सबै अवलोकन गर्न सक्नुहुनेछ। वाघा जस्ताको तस्तै देखाउनेछु आज। हामी चाहिँ खाजासाजा खाएर चुरी छिर्दियो बाइला।
ल। ओइ। सर सर्नो चुचे देरेम तुजु गाङमा कोर्बा यताउता। ओइ। ओइ। म पनि तपाईँहरू आउँदै रहेछ भनेर गाडीमा गयो भनेर आएको। अनि म चाहिँ पहिला नाकुर गएको। ए, ल। नाकुर त उता पुगेर नि तल झर्नु पर्दो रहेछ। ग्याम खाता। ल, नाम्साइ मे फेमा मानि चोदी छुल्ने खाबल ढिम। ल, ज्यानाले कोरो है एमा। हामी दुईजना जस्तै लागेको थियो अघि चाहिँ, अहिले चाहिँ धेरैजना भयो मान्छे। सबै उता नाकुरतिर जाने रे, हामी चाहिँ माथि नै जाने हो, माथि चढ्ने अनि यताउता घुमेर यहाँ सबै ठाउँहरू अवलोकन गरेर जानुपर्ने हुन्छ। एकछिन माथि चढौँ। वाका एकदमै सुन्दर छ, साह्रै नै रमाइलो जग्गा, जति मान्छे आए पनि अट्ने ठाउँ हो यो। नुवाकोट धादिङ सिमाना पर्यटकीहरूको एकदमै सङ्गम स्थल हो यहाँ। जो पनि आएर रमाएर गइन्छ। सबैजना एकदमै मनमुग्ध भएको छ, यहाँ आउनु भएर पुरै खुसी छन्। गादे सुन्दर सफा म्राङ्बा हामी दुई। पहिला ग्याम इङ्ग्योर चाहिँ। ल। ग्याम न फरक। अनि दाजि ज्याम सेवरी यार बोलाउँ। ल। आसु देङ्गे चाङेन वाका कोर्बे भिडियो खाजी। अनि भिडियो छामेदेन खुइ तबा सेम। ल, ल, ङिमा नाकुर ङिबला पहिला। क्युर दोसी मेन मुर फाप्तब्रिम। एमाका छुनाले मुब्रिन्छेन। हामी वाकाको माथि चढ्दैछौँ। सिरान, सिरान पुग्न लाग्यो। म बुढो भइसक्यो, यहाँ वाकाको यो उकालो पनि चढेको थिएन, यहाँसम्म पनि आएको थिएन, तलसम्म आउँदै फर्किँदै गर्थ्यो। आज चाहिँ म वाका सबै घुम्नेछु।
तर मेरो बुढा हिँड्न सकेको छैन।
त्यहाँसम्म चाहिँ राम्रो बनाएको रहेछ, यहाँनिर चाहिँ पुरानो नै रहेछ। मान्छेलाई ठाडै हुन्छ भनेर यसरी घुमाई घुमाई बनाएको रहेछ। पुरानो बाटो त सिधै थियो। गोरेटो त्यहाँबाट तल झऱ्यो भने सिधै हुन्छ, यहाँबाट घुमिरह्यो भने सक्सेसफुली चढेर आयो तलबाट। आफू चाहिँ छिटो आउनु होला। यहाँनिर जग्गाहरू बनाउँदै रहेछ अझै पनि, पर्यटकीय क्षेत्रहरू निर्माण गर्नको लागि। यो गुम्बा के के बनाउने होला सायद। यहाँ माथिको डाँडाहरू के के डाँडा हो, त्यहाँ माथि चाहिँ चढ्न गाह्रै छ। हिमाल नजिकै देखिन्छ, यस्तो चम्किरहेछ कि हिउँ। यहाँ चाहिँ चौतारा हो कि क्या हो? चौतारा, चौतारा निर्माण गर्दै रहेछ। जङ्गलहरू त्यति मासिएको चाहिँ छैन। यहाँ एउटा सानो पानी पोखरी निर्माण गरेको रहेछ। पानी कहाँबाट ल्याउनु भयो?
यस्तो डाँडामा हुन त यो प्राकृतिक माथिबाट परेको पानीहरू जम्मा गर्न सकिन्छ। प्लास्टिक हुँदाखेरि चाहिँ प्लास्टिक पोखरीहरू यसरी जम्मा गरेर राख्दाखेरि चाहिँ जङ्गली जनावर तथा चराचुरुङ्गीले पानी खान पाइन्छ राम्रो सुविधाको साथ। वाक्क ग्राउन्ड माथितिर चढ्दैछु। अब यहाँ गेटभित्रबाट छिर्नुपर्ने हुन्छ, कहाँ कहाँ पुगिन्छ। गेटहरू सबै खुल्ला होला सायद। अझै जमिनहरू बनाउँदैछ, नपुगेर होला यताउता। स्वागतम। वाउ, फुल लगाएर सजाउनु भएको रहेछ यहाँ। यस्तो बाटो राम्रोसँग यहाँ विकास गर्नु भएको छ। यहाँ पनि नोटिस छ। किमताङ। शीतल छ मौसम एकदमै, वातावरण चिसो चिसो। अनि चिसो चिसो मौसममा हामी दुई रमाउँदैछ यहाँ वाका जम्पल दोर्जे गुम्बातिर लाग्दैछु अब छुर्तानतिर।
यो चाहिँ सार्पा।
यहाँ
सार्पाको आकार हो।
ए।
रुखै सार्पाको आकार छ नि त। त्यो सार्पा।
यहाँ पहिला पुरानो ऐतिहासिक पुरानो पानी पँधेरो। ए, यहाँनिरबाट केही पानीहरू निक्लिन्छ होला सायद। आज यताको भिडियोहरू पुरै समेट्ने कोसिस गरेको छु। हजुरहरू नआउने जतिले सबैले हेरिदिनु होला, आउने जतिले त सबैलाई थाहा छँदैछ। अनि यो भिडियो हेरेर चाहिँ हजुरहरू पनि एकचोटि अवश्य अवलोकन गर्नु होला, हाम्रो वाका राम्रो वाका भन्ने। म पनि फर्स्ट टाइम आएको हो। फर्स्ट टाइम आए पनि म भिडियो एकदमै सुन्दर बनेको छ। हजुरहरूलाई यो भिडियो हेरेपछि एकचोटि वाका घुम्न जाउँ जाउँ लाग्नेछ। एकदमै सुन्दर भ्यूहरू देख्न पाउनेछौ। यहाँबाट माथिको डाँडा जङ्गल एकदमै दामी, सिरसिरे हावा चिसो है। यो नोटिस राखेको छ, वार्निङ। यहाँ रेलिङहरू एकदमै छेउछेउमा गाडेको छ, भिर रेलिङहरूलाई धक्का नमारिकन हिँड्नु भन्नुभएको छ उहाँहरूले है। त्यसैले ध्यानपूर्वक हिँडिदिनु होला, यहाँनिर आएर रमाइलो पनि गरिदिनु होला। सबै चिज भिडियो सुट गर्ने, टिकटक बनाउने थलो नै हो यो। मलाई चाहिँ यहाँ एकदमै मन पर्यो। सबैजनाले सामाजिक सञ्जालहरूमा हालिरहेकै हो, तर
किमताङ हेर्नु त, किमताङ।
म पनि घुम्नको लागि आइएँ यो माथि।
कहाँ किमताङ पहिरो गएको भनेका?
तल्लो गाउँ भन्थ्यो, खोइ किमताङको तल्लो गाउँ पहिरोले बग्न खोज्यो भनेको ऊ तल होला, त्यो तल। अहिले पहिरो अलि रोक्यो होला। तल्लो गाउँ त्यो हो, माथिल्लो गाउँ यो हो, किमताङ दुईवटा हो।
हुन त यो पाखासम्म आउँदो रहेछ त है।
हाम्रो गाउँको हिसाबले त यो तिनवटा गाउँ भइसकेको छ किमताङ। त्यहाँ पनि, त्यहाँ, यहाँ, ऊ तल। अनि उतातिरको ऊहरू त थाहा भएन। हिमाल यति मजाले कटिरहेछ कि।
खाने ठाउँ कहाँ यहाँ किमताङमा कहाँ?
उता हो। कुन्दुलुङ खोला भनेपछि त ऊ त्यहाँ पछाडि तलतिर। हिमाल छेउमै देखिने, हिमाल अवलोकन गर्न पाइने। ठाउँको नामहरू थाहा भएन, तर
अन्त फोटो खिचौँ अनि भिडियो बनाउँ।
मजाले यहाँनिर चाहिँ एकदमै भिड छ, छन चाहिँ डेन्जर भिड हो यो। पुरै डरलाग्दै भिड छ छन त। हुन त काम गर्नेहरूले कसरी बनाउनु भयो?
ओए, त्यो भिरमा चाहिँ कसरी गएर कसरी काट्यो होला है काट्ने?
के?
जा, ऊ बुट्टामा।
नजानु होला। त्यहाँ 10 जनाभन्दा बढी नहिँड्नु रे। हेभी वेट भयो भने त्यहाँबाट तल झर्ने सम्भावना रहेछ।
उजु मारी, उजु ब्रामारी च्याकमा थाप्ला आमा बुट्टामा। उजु ब्रामारी बुट्टामा थाप्ला आमा।
जान्छ नि, यहाँ काम गर्ने व्यक्तिहरू जान्छ नि। यति भिड छ कि यहाँ डरलाग्दो भिड, एकदमै खतरनाक भिड छ।
फोटो खिचौँ के?
अनि यहाँनिर आएर चाहिँ मान्छेहरू घुम्नको लागि, रमाउनको लागि ठाउँहरू एकदमै प्रशस्त बनाइदिएको छ। हामीले त घुम्यौँ, हजुरहरू पनि एकचोटि जसरी भए पनि अवलोकन गर्नुहोला। यहाँ आएर हामीले चाहिँ फोटोसोटो खिच्यो, टिकटकहरू पनि बनाइयो है। यहाँ पहिलोचोटि चढ्दैछु रेलिङमा, अलिअलि डर पनि लाग्ने यस्तो भिडमा।
र धेरै उसमा चाहिँ होइन रहेछ। ठ्याक्कै यहाँ गाडेर मजाले यहाँ सिटी लगाइदिएको छ। टिकटकहरू बनाउनको लागि दामी हुने, तर खतरा पनि छ यहाँ एकदम। हुन त जहाँ पनि राम्रो चिज खतरामै हुन्छ। हेऱ्यो घुम्यो यहाँ यो वाकाको छुर्तन डाँडातिर आएर मजाले घुम्यो। हजुरहरूले पनि हेर्न सक्नुहुनेछ, यस्तो छ भिर यहाँ। बन्जी जम्प गर्ने ठाउँहरू जस्तै छ। यो मान्छे पनि चढ्नु भएको रहेछ, झर्नु भएको रहेछ यहाँनिर। झरेर फाटेको रहेछ, साइड सेफ्टी बेल्ट लगाएर गएको हुनुपर्छ। यहाँनिर फाटेको रहेछ। सधैँ काम गरिरहेको मान्छेहरूलाई त ठिकै होला, तर मलाई चाहिँ एकदमै डर लाग्यो। किमताङ गाउँको भिडियो मजाले लिन पायो। किमताङको चिया बगानहरू कहाँ कहाँ हो? यहाँ चाहिँ लामाहरू बस्ने, के के खाने पिउने ठाउँहरू हो कि जस्तो लाग्यो मलाई। कताबाट घुम्नुपर्छ रे, मलाई त थाहा छैन नि त यस्तोहरू त। अहिले चाहिँ घाम लागेर एकदम न्यानो भइरहेछ। अघि चिसो भएको थियो, जाडो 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 भएको थियो। यही हेर्नको लागि हो सबैजना आउने भनेको।
पानी निकाल्नु पानी।
यहाँ। यो 2000 कतिमा निर्माण गरेको हो, त्यो चाहिँ याद भएन मलाई। एकदम राम्रोसँग राख्नु भएको छ। यति माथि डाँडामाथि ल्याएर मेहनत गर्नुभएको छ राम्रोसँग। गैराको दाजुभाइ बुद्धिजीवी लामाज्यूहरूले राम्रो गर्नुभएको छ।
यही त हो नि राम्रो हेर्नु।
यही हेर्नको लागि आइन्छ मान्छे। जम्बल दोर्जे नाम पनि कस्तो अनौठो छ।
खोइ कहाँ नाम?
उता साइनबोर्डतिर देखेको थिएँ मैले। सयपत्री फुलहरू पनि सुक्न थालेको छ। यहाँ चाहिँ ए पानी राख्नु हुँदो रहेछ। ल, सबै चिजहरू अवलोकन गर्यो, सबै चिजहरू हेऱ्यो। यहाँ सबै मूर्ति डाँडा सबै अवलोकन गर्यो। यहाँनिर घरहरू छ, के के हो सबै ठाउँ घुमिसक्यो। सबै ठाउँ अवलोकन गरेर हामी अब तलतिर फर्किने पर्ने हुन्छ। यहाँतिर पनि हेर्ने चिजहरू होला के के, हामी सबै भिडियोमा सुट गरेर लानेछु। हजुरहरूले भिडियो मार्फत देख्न सक्नुहुनेछ। एकछिन हेर्नु पर्यो यतातिर। फुलहरू यस्तो मजाले फुलिएको छ कि गोदाउली नै भएको छ पुरै। मान्छे यहाँ कोही पनि नबस्दो रहेछ। यो मेला लाग्ने बेलामा मात्रै केही हुन्छ कि जस्तो लाग्यो। हेर्न जानु पर्यो एकचोटि, केही हुँदैन होला। शौचालयहरू पनि छ। गुम्बा लामाहरू बस्ने ऊ होला सायद, त्यस्तै लाग्यो। फुलबारी, फुलहरू फुलेको छ। माथि जाने, माथि जाने, तल जाने। पानीको बाटाहरू पनि छ, धारा पनि छ कि क्या हो यता। यो किन कुवाहरू बनाएको थाहा छ?
पानीको लागि।
पानी, चराचुरुङ्गी जनावरहरू आएर पानी खुवाउनको लागि सबै। यति मात्र रहेछ। कहाँ हो यो एउटा इँटा लगाएरै घर बनाइरहेको थियो कि। पोखरी यहाँ पनि रहेछ। ल, यहाँ पनि पानी छ। हामीले यहाँ माथि चढ्यो कि चढेन?
त्यो घर के जाने, अघि नै हामी त्यो गुम्बा छ नि।
होइन, मैले फेसबुकमा देखेको कि एकचोटि। यहाँ चाहिँ अर्कै बाटो रहेछ। ए, जति बाटो जताततै बाटो। यहाँ आएपछि त सबै चिज अवलोकन गर्नु पर्यो फेरि। यहाँ एउटा ऊ रहेछ, के भन्छ, देउराली माने, माने कुङ्कर भनेको। फुल लगाइदिनु पर्यो। सबैको रक्षा गरून्, आफू पनि खुसी रहून्। डाँडैको देवी देउराली, माया हो पात बजाउँदै ओह्राली छ रे है। कता के हो, कता के हो, थकाइ नै लाग्यो यताउता घुम्दा घुम्दै। अघि त्यहाँबाट आएको थियो भने हामी यहाँबाट निक्लिने रहेछ।
त्यहाँ आएपछि त्यहाँ एउटा लट्ठी रहेछ, त्यो चुक्कु लगाइदियो है।
ऊ त्यहाँसम्म चढ्ने। त्यहाँबाट अरू ठाउँ छ कि? कहाँ? ए, चुकुल यहाँ रहेछ ल। ए, चुकुल लाउनु पर्दो रहेछ, मैले चुकुल लगाएर आयो। पानी पोखरी त्यहाँ माथि घुम्ने ठाउँ नभए पनि त्यहाँसम्म त जाउँ त, यहाँसम्म आएपछि त। यहाँ माथिसम्म गएर आउँ न।
म नजाने। केही छैन, के हेर्न जाने? केही भए पो।
एउटा घर बनाएको जस्तो लागेको थियो, त्यहीँ होला।
होइन कि त्यही घर के अघि मुठ छोडिदिनु भएको थियो नि, त्यही घर हो कि?
होइन, होइन।
हेरेर आउनु तपाईँ, म जाँदै।
ल, त्यसो भए लाग्यो तलतिर।
केही नै आउँदैन होला नि।
हँ?
केही नै आउँदैन होला नि।
आउँदैन, के आउनु र अब तल लाग्ने, म पनि जाने तल। हैट्टे।
त्यो आर्मी क्याम्पको बुढी त तपाईँले सोद्धाखेरि त
तल झरिसक्यो हामी माथिबाट, माथिको पुरै भ्यूहरू हेऱ्यो, पुरै ठाउँहरू घुम्यो, सबै ठाउँ अवलोकन गरेर बुढाबुढी नै तलतिर झर्दैछु। यहाँबाट सबै यहाँनिरको भिडियो लिएर चाहिँ हामी घरतिर फर्किनु पर्ने हुन्छ। आज निम्तो पनि छ, निम्तो पनि जानुपर्ने छ। सो गाउँको सबैजना उता नाखुर डाँडातिर जानुभयो। नाखुरतिर चाहिँ पुगेन म चाहिँ, अलिकति अप्ठ्यारै लाग्यो, त्यही भएर फर्केर आयो। बाटो उकालो आउनु पर्ने रहेछ।
यत्रो तल रहेछ।
यहाँ वाकाको पोखरी चाहिँ
घुम्यो।
घुम्यो यो।
अब बुढाबुढी फर्किँदैछु।
बर्खाको पोखरी हो यो। बर्खादेखि पानी जमेर बसिरहने।
यहीँ निस्किने पानी त होइन यो।
अलिअलि बर्खामा निस्किया जस्तो हुन्छ अनि सुक्दैन कि यो।
के बनाउनको लागि हो त्यो ल्याएर गिटी, रड ल्याएर। यहाँ त ग्राउन्ड चाहिँ खतरा छ क्या।
वैशाख 1मा यहाँ फुटबल गेम हुन्छ। बर्खामा त यहाँ पनि पानी हुन्छ नि त।
ग्राउन्ड मेला हुन्छ।
यहाँ पानी भरेरै यहाँबाट त्यहाँ जान्छ। कम्पाउन्ड लगाएको छ यहाँ, राम्रो छ। फागुनमा होली खेल्न पनि यहाँ मजा हुन्छ। होली खेल्नलाई पानी भर्ने ठाउँ।
बुढा होली खेल्नलाई आउँछ।
एकचोटि आएको थियो क्यारे।
मेरो बुढा तरुण जिस्काउन आउँछ।
देउराली।
मेरो बुढो तरुण काम आउँछ। मेरो सुट्टु बुढो हो यो।
देउराली चाहिँ पहिला योभन्दा अग्लो थियो, अहिले टुप्पो भाँच्यो कि क्या। डाँडैको देवी देउराली। फुल चढाउ न। जे भए नि। Football ground.
त्यहाँ माथिसम्म के छ है? सबैमा बिजुली लाग्यो त।
हँ?
खम्बा।
यही गुम्बामा मेला लाग्ने बेलामा सबै ठाउँमा बत्ती बाल्ने होला नि, उता तुप्चेश्वरमा जस्तै। यहाँ चढ्नु पर्ने हुन्छ। ऊ त्यहाँ बस त, म फोटो खिचिदिन्छु।
कहाँ? यहाँ? चराले गुहे गुहा हागेर।
Notice board. आमामामा, यहाँ रेड बुल। साह्रै रमाइलो लाग्यो यहाँ वाका आएर। हामीले सबै भिजिट गर्यो, सबै ठाउँको भिडियो हालेको छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। जस्तो अवस्था छ त्यस्तै खिचेको छु। हामीले यहाँ माथि आएर चिसो खाइयो, चिसो पियो। अब त्यहाँ एक ठाउँमा बसेर अनि खाजाहरू खानेछौँ। के अन्तै खान जाने? ए हो त। यो चाहिँ वैशाख 1 मा ठुलो ग्याम हुन्छ है, नुवाकोट धादिङको पुरै प्रतिवर्ष यहाँ भिडन्त हुन्छ। अनि हेर्ने दर्शक यति हुन्छ कि यो ग्राउन्डदेखि माथि डाँडासम्म पुरै फुटबल हेर्नको लागि वैशाख 1 मा चाहिँ हरेक वर्ष एभ्री इयर नै यहाँ ठुलो ठुलो कार्यक्रमहरू हुन्छ, सबैजना आउन सक्नुहुन्छ। म चाहिँ आउन पाइरहेको छैन, कहिले कता कहिले कता भएर है। यहाँ चाहिँ ग्राउन्ड बने जस्तो छ। धादिङ र नुवाकोटको सङ्गम स्थल पनि हो। मजा आउँछ यहाँ आउनको लागि। बाटो अलिकति अब बाइकहरूलाई राम्रो छ, स्कुटीहरूलाई चाहिँ अलि अप्ठ्यारै रहेछ बाटो। ग्राभल गरेको बाटोहरू चाहिँ एकदमै खटटा हुन्छ। सो वाका सबै घुम्यो आज। ल जाऊँ होला, घुम्यो, यति घुमेपछि पुग्यो। धेरै वर्षपछि आएको हो वाका। लगभग मैले वाका नआएको 10 वर्ष नै बढी भयो होला सायद। यो चाहिँ किमदाङ गाउँ हो, म्यागाङ। यहाँ म्यागाङबाट तल झरेर त्यहाँ ट्राउट माछा खान पाइन्छ। यहाँ चाहिँ किमदाङ एकदमै नजिकबाट निहाल्न सकिन्छ। हामी वाका पुगेर वाकाबाट फर्किँदैछौँ हामी दुईजना। अब बाटो चाहिँ स्कुटी चाहिँ नल्याउनु होला कसैले, स्कुटीलाई चाहिँ गाह्रै छ, अरू सबै ठिकै छ। त्यहाँनिर भएको चाहिँ पुरै चिया बगान हो किमताङको। इलाममा जसरी चिया लगाउन थालेको छ यहाँनिर। यो चियाहरू चाहिँ नुवाकोटेहरूले पिउन पाइन्छ कता कता पुरा होला। यहाँ पुरै हिउँ यति नजिक परेको छ कि।
हामी चाहिँ यहाँ कहाँ घुम्न आएको बुढो? वा, हिमाल कस्तो नजिकै देखायो के। आमामामा, हिमाल यस्तो छ। यो चाहिँ मेगाङ है। हामी चाहिँ अहिले मेगाङ आइपुग्यो। ढाका टुरे सबै घुमेर पनि मेगाङ आइपुग्यो। यो त तलबाट चाहिँ किमताङ जाने बाटो रे। त बाटो बन्द भएपछि त कसरी जाने त यहाँ तल त है? यतापट्टि यताबाट सबै ठाउँतिर घुमे मजाले। अहिले भिडियो भइरहेको छ कि छैन? मेगाङ बजार।
मेरो बुढा चाहिँ त्यहाँ पुगिसक्यो, म चाहिँ यतातिर छु। यो चाहिँ मेगाङ गीतमा पनि हुन्थ्यो नि, मान्छे राम्रो नाक्ले डाँडा राम्रो मेगाङ भन्थ्यो नि, यही हो। ल भयो। वाउ, त्यहाँनिर चाहिँ टनलै टनल रहेछ। यतातिर नै मेगाङ नै हो।
होइन, ओख्रेनी, बेङरुङ।
ए बेङरुङ होला नि, के को ओख्रेनी। आमा, यहाँ त पुरा टनलले भर्या।
मेगाङ।
मेगाङ हो। आमामामा, खतरा देखिँदो रहेछ त भित्ता।
सबै तरकारी टनल खेती रहेछ।
वाउ, यहाँ त पुरै तरकारीको खेती खेती रहेछ। टनल सबै गोलभेडा टनलहरू होला सबै। यहाँबाट हेर्दा त आमामा काठमाडौँतिर जस्तै देखिँदो रहेछ है। आमामामा, क्या खतरा। ऊ त्यो चाहिँ गाउँपालिका हो, मेगाङ गाउँपालिका, देउरालीहरू। आमामामा हो, ऊ त्यो चाहिँ मेगाङ।
यहाँ लेयर लाङ्गो खाना ज्याउ मुजु।
अब गएर चाहिँ जाने, अब दिँदो रहेछ।
शीतल शीतल भइरहेछ।
शीतल शीतल भइरहेछ। यहाँनिर चाहिँ पुरै गोलभेडा टनल, गोलभेडा टनल के ट्यानल होइन, गोलभेडा टनल रहेछ पुरै। चाहिँ घुम्नलाई फर्स्टचोटि आएको हो, भन्न मिल्दैन। म चाहिँ आइसक्यो नयाँ सालतिर, बस रिजर्भमा आइसक्यो।
गोरेटो।
हो र, रोड नखुल्दाखेरि हो। स्कुटर पनि क्या मजाले हालिदिन्छ। पुरै गोलभेडा मात्रै रहेछ यहाँनिर त, टनलभित्र त होइन। घर त जम्मा यहाँ एउटा रहेछ, यत्रो एकजना मान्छेको टनल हो कि के? गोलभेडा चाहिँ लास्ट लास्ट अन्तिम अन्तिम आइपुगेको अवस्था रहेछ।
पालिका एरिया पुरै टनलले सफाइ भएको छ।
भरेको। तपाईँ त नहेर्नु न हौ, चलाउने मान्छे त। अहिले चाहिँ भने हामी गाउँपालिका आइपुग्यो। यो होइन हाम्रो गाउँपालिका सँगै मेमे।
गाउँपालिका ठ्याक्कै यहाँ पहिरोकै छेउमा रहेछ।
त्यो तल चाहिँ के भन्नु थियो?
त्यहाँ बस्ने मान्छेहरू बस्ने होला नि, मान्छेहरू बस्ने भवन होला यो गाउँपालिका भवन। तलतिर
तल त पुरै कौली खेती हो क्या, कौली हो कि?
बस्ती चाहिँ धेरै बसालेको छैन यतातिर, तर गाउँपालिकाले गर्दाखेरि यति बस्न आएको। पहिला धेरै बाँझो सबै जङ्गल थियो।
छिर्ने गेट रहेछ, बन्द रहेछ।
चौर ठुलो सहरमा जस्तै बनाएको रहेछ बनाउनु चाहिँ।
सहरमा जस्तै। घरहरू। अब चाहिँ फाइनली हामी टुँडे आइपुग्यो, तर टुँडे चाहिँ घुमिसक्यो, बुढाबुढी मादल बजाएर पनि नाचिसक्यो। त्यो चाहिँ गेट हो टुँडेभित्र छिर्ने। चाहिँ अब यताबाट लाग्नुपर्ने हुन्छ। चाहिँ मैबोल।
यो मैबोलमा के को भवन बनाएको हो थाहा भएन, ठुलो भवन बनाएर त्यत्तिकै छोडेर रहेछ।
ढलान के अरे उ गरेर अनि ढलान गरिदिएर डिपिसी गरेर त्यसपछि पिल्लर उडाएर अनि लगेर चाहिँ ऊ हामी गएको ठाउँ त त्यत्रो टाढो हेर्नु त।
डिपिसी हालेर
अब चाहिँ हामी यताबाट तल्ल लाग्नुपर्ने हुन्छ।
मैबोल केसिङचेत।
यहाँ चाहिँ पुरा सुनसान रहेछ। त्यहाँ एउटा बाजे मात्रै घाँस काट्दै हुनुहुँदो रहेछ।
तलतिर घर छ त्यहाँ दिदीको।
यहाँनिर चाहिँ मकै चाहिँ रोप्नु भएको रहेछ, कोतोना रोप्नु भएको रहेछ।
हाम्रो गाउँको दिदीको घर पनि त्यही हो कि। कस्तो राम्रो ठाउँ छ कि मैबोलको यो केसिङजेत भन्ने गाउँ हो यो।
मजाले पुरा बसेको रहेछ है। त्यो त पानी पनि आउँदो रहेछ।
ठुलो चिलाउनेको पोहोर छ, त्यही भएर चिलाउनेलाई तामाङ भाषाबाट केसिङ भन्छ, केसिङजेत भन्छ कि केसिङ गाउँ के हो भन्थ्यो। गजब बसेको ठाउँ छ यो, एकदमै राम्रो, क्या मिल्ने गरी बसेको छ कि।
हामी चाहिँ
हाम्रो गाउँको एउटा दिदी पनि छ यहाँ तलनिर, घर कहाँनिर पर्छ एकचोटि आएको थियो।
माथितिर चाहिँ खेत रहेछ होइन, ऊ त्यहाँ पनि रहेछ ठुलो।
बाहुने दिदीको घर कस्तो राम्रो छ है। लाकुरी डाँडा त्यहाँ होला, बेकार नै यहाँनिर कस्तो राम्रो छ कि।
ऊ त्यहाँ होला
मैबल माक्लो गाउँ हो यो चाहिँ। यस्तो सुन्दर सुन्दर ठाउँ छ कि तोरीहरू फुलेको राम्रोसँग। जग्गाहरू घरहरू चाहिँ सीमित मात्रै छ, एकदम प्रशस्तै जमिनहरू। मैबल हामी गाउँ पुग्न लाग्यो। हामी चाहिँ वाकादेखि झर्दै ओह्रालो बिस्तारै झर्दै आएको। दुवैजना बुढाबुढी मात्रै छ, सुनसान छ। आजकल कामको व्यस्तताले होला मान्छेहरू त्यति छैन। वाङ्गी बोदा। अस्ति छेवरमा देखाएको थियो दिदी, यहाँ छ कि छैन थाहा भएन। मैबलको ठुलो गाउँ आइपुग्यो।
यो ठुलो गाउँ हो।
यो खेजोदी, सेल्जोदी, अस्मिता, रन्जिता के के नामहरू छन् यता। अनि सक्ते, सक्ते साथी सोधे।
तपाईँको तरुणहरू हो क्या?
ठाउँ चाहिँ एकदमै राम्रो छ मैबलको।
ससुराली बनाउनु पर्थ्यो त।
कस्तो बसेको ठाउँ छ कि।
ससुराली बनाउनु पर्थ्यो नि त।
ससुराली पहिला बनाएन क्या अरे, अहिले बनाउन पायो भने बनाउँथे।
हजुर। के साह्रो।
कस्तो राम्रो छ है। पसलहरू पनि छ। मैबलको छेउमा हामी चाहिँ निस्किने बाटो आइपुग्यो ठ्याक्कै। त्यहाँ मैबल गाउँ चाहिँ राम्रोसँग देख्न पाएको छैन, अलिअलि मात्रै। यो माक्लो गाउँ हो। अनि यहाँ खोलातिर छ। हामी माथिदेखि आएको हो।
माथिदेखि हामी ऊ त्यहाँ वाघादेखि मैबल गुम्बा हो त्यो।
गुम्बा, मैबल गुम्बा हो त्यहाँ। यहाँनिर छ। रश्मि तामाङको घर हो, त्यही गुम्बाको छेउतिरै हो।
रश्मि तामाङ भनेको
त्यो मोडलिङ।
मैबलको गुम्बा कस्तो राम्रो रहेछ, टक्क लाएर गाउँसँगै रहेछ। आमामामा, यो चाहिँ मैबल गाउँ हो।
मैबल तल्लो गाउँ र ऊ त्यहाँ तल्लो गाउँ हो। त्यहाँ पारी स्कुल, यहाँ माथिल्लो गाउँ। यस्तो सुन्दर देखेको छ कि स्कुल चाहिँ ठुलो ठुलो निर्माण गरेको रहेछ। हामी चाहिँ अब यो पोखरी बाटो हुँदै लागिरहेछ। कोही छैन बाटोमा पनि, कोही भेट्दैन, दुईजना। आज चाहिँ एकदमै सुनसान छ। राम्रो मैबल गाउँ। हामी उता वाका नाकुर डाँडा हुँदै यसो घुमेर यतासम्म आइपुग्यो। पोखरी पुग्न लागिसक्यो हामी। टक्सर गाउँ आइपुग्यो। हामी दुईजना बुढाबुढी। बाटोमा एउटा बस भेट्यो बिहानदेखि अहिलेसम्म कोही नभेटेको। रमाउँदैछौ दुईजना, कोही नभए पनि के गर्नु,
त्यही पनि गीत बिना नाच्दैछु।
जिन्दगानी यस्तै छ। ल लागौँ।
बुढाबुढीको जिन्दगी यसरी नै चल्दैछु भनौँ न। अब केही दिन मात्रै हो, त्यसपछि भने बुढी बुढा गइहाल्छ। कहाँ लग्यो है फेरि?
यसो त यहाँ गुम्बा कहाँ त्यहाँनिर बनायो भनेको थियो नि।
अघि नै कहाँबाट पो देखाएको थियो।
लामा साइला मामाको घर ऊ त्यहाँनिर जस्तो लाग्यो।
म पनि सानो बेलामा चाहिँ एकचोटि आएको, यहाँ माथि त्यस्तै आएको छैन।
फर्काएर पुरै खिच राम्रोसँग,
छैन, यो चाहिँ पुरै सटरहरू खाली खाली रहेछ।
बिस्तारै घुम। यो चाहिँ पोखरी, पोखरी गाउँ। पोखरी चाहिँ छैन, यो पोखरी गाउँ खै नाम कसरी राख्नु गयो।
नाम चाहिँ किन राखेको भने